5.44 उपसमिति भन्नाले संघको अन्तर्राष्ट्रिय समन्वय परिषदले गठन गरेको उपसमितिलाई जनाउनेछ। 5.45 कार्यदल ट्यास्क फोर्स भन्नाले अन्तर्राष्ट्रिय समन्वय परिषदले विधानको दफा 17.8 बमोजिम गठन गरेको कार्यदललाई जनाउनेछ। 5.46 विभाग भन्नाले संघको अन्तर्राष्ट्रिय समन्वय परिषदले गठन गरेको विभागलाई जनाउनेछ। 5.47 एनआरएनए फाउन्डेसन भन्नाले संघको फाउन्डेसनलाई जनाउनेछ। 5.48 एनआरएनए पोलिसी इन्स्टिच्युट भन्नाले संघको पोलिसी इन्स्टिच्युटलाई जनाउनेछ। 5.49 एनआरएनए पेसागत तथा प्राज्ञिक इकाइ भन्नाले संघको पेसागत तथा प्राज्ञिक इकाइलाई जनाउनेछ। 5.50 दर्ता शुल्क भन्नाले विश्व सम्मेलन वा अन्तर्राष्ट्रिय महाधिवेशन वा राष्ट्रिय महाधिवेशन वा क्षेत्रीय सम्मेलनमा भाग लिन नाम दर्ता गर्दा लाग्ने दस्तुरलाई जनाउनेछ। 5.51 एक वचन शब्दले बहुवचन र बहुवचन शब्दले एक वचनलाई समेत जनाउनेछ। 5.52 पुलिङ्ग शब्दले स्त्रीलिङ्ग समेतलाई जनाउनेछ। 5.53 व्यक्ति शब्दले प्राकृतिक र कानुनी दुवै व्यक्तिलाई जनाउनेछ। 5.54 युवा भन्नाले अन्तर्राष्ट्रिय महाधिवेशन सुरु भएको दिनसम्म 40 वर्ष उमेर नकाटेको व्यक्तिलाई जनाउनेछ। 5.55 एक कार्यदल भन्नाले राष्ट्रिय समन्वय परिषद र अन्तर्राष्ट्रिय समन्वय परिषदको हकमा परिषदको क्रमिक दुई महाधिवेशन बीचको अवधिलाई जनाउनेछ भने व्यक्तिको हकमा परिषदको कुनै पदमा कम्तीमा एक वर्ष काम गरेको अवधिलाई जनाउनेछ। 5.56 विज्ञ लगानी श्रम महिला युवा लगायत विषयगत सम्मेलन भन्नाले संघको विज्ञ लगानी श्रम महिला युवा लगायत विषयगत सम्मेलनलाई जनाउनेछ। परिच्छेद 3 6 उद्देश्यहरू। विदेशमा बस्ने नेपालीहरूलाई एकजुट गराउने, नेपालभित्र र बाहिर उनीहरूको हितलाई प्रवर्धन गर्ने र नेपालको हितमा उनीहरूको योगदान गर्न परिचालन गर्ने एक गैर नाफामूलक सामाजिक संस्थाको रूपमा कार्य गर्नु नै संघको मुख्य उद्देश्य रहनेछ। यी उद्देश्यहरू प्राप्त गर्नका लागि संघले देहाय बमोजिमका कार्यहरू गर्नेछ। 6.1 विदेशमा बस्ने नेपालीहरूको हितलाई संरक्षण गर्ने एवं नेपालको प्रवर्धन गर्ने। 6.2 संसारभरिका नेपाली सङ्घ सङ्गठनहरूसँग समन्वय कायम गर्ने एवं विश्व सञ्जाल स्थापना गरी गैर आवासीय नेपालीहरूको साझा संस्थाको रूपमा तिनको प्रतिनिधित्व गर्ने। 6.3 गैर आवासीय नेपालीको पुँजी र मानव संसाधनको लगानी नेपालको चौतर्फी विकासमा लगानी गर्न नेपाल सरकार र नेपाली उद्यमीहरूसँग साझेदारी स्थापना गर्ने र त्यसको विकास गर्ने। 6.4 विदेशी मुलुकमा नेपाली संस्कृति र पर्यटनको प्रवर्धन गर्ने। 6.5 विदेशी प्रत्यक्ष लगानीलाई नेपालभित्र आकर्षण गर्नका लागि उत्प्रेरकको रूपमा कार्य गर्ने। 6.6 गैर आवासीय नेपालीहरू बसोबास गरिरहेका मुलुकहरूमा उनीहरूको स्थायित्व, सुरक्षित वैदेशिक रोजगार र समग्र हितका लागि क्रियाशील रहने। परिच्छेद 4 सदस्यता। 7 सदस्यता। कानून बमोजिम गैर आवासीय नेपालीको हैसियत कायम रहेसम्म यस संघको सदस्यता कायम रहने गरी विधानको अनुसूची 5 बमोजिमको सदस्यता परिचय पत्र प्रदान गर्न सकिनेछ। संघका सदस्यता देहाय बमोजिम 4 प्रकारका हुनेछन्। 7.1 साधारण सदस्य। 2 वर्षभन्दा बढी दक्षिण एसियाली सहयोग संगठन अन्तर्गतका मुलुकहरू बाहेकका अन्य देशहरूमा नेपाल सरकारबाट खटी विदेश स्थित नेपाली नियोगमा बहाल रहेका र विदेश स्थित शिक्षण संस्थामा अध्ययन गरिरहेका नेपाली नागरिक बाहेक पेसा, रोजगारी वा व्यवसाय गरी बसोबास गर्ने नेपाली नागरिक वा नेपाली मूलका विदेशी नागरिक यस संघका साधारण सदस्य हुनेछन्। 7.2 पञ्जीकृत सदस्य। यस विधानमा तोकिए बमोजिम राष्ट्रिय समन्वय परिषद वा राष्ट्रिय समन्वय परिषद गठन भई नसकेका राष्ट्रमा अन्तर्राष्ट्रिय समन्वय परिषदबाट सदस्यता प्राप्त गर्ने व्यक्तिहरू संघको पञ्जीकृत सदस्य हुनेछन्। राष्ट्रिय समन्वय परिषद गठन नभएका देशका पञ्जीकृत सदस्यले अन्तर्राष्ट्रिय महाधिवेशनमा भाग लिन पाउनेछन्, तर यस्ता सदस्यहरूको निर्वाचनमा मताधिकार हुने छैन। 7.3 सम्बद्ध सदस्य। नेपाललाई सहयोग र प्रवर्धन गर्न चाहने गैर नेपाली मूलका व्यक्ति वा संस्था संघको सम्बद्ध सदस्य हुनेछ। 7.4 मानार्थ सदस्य। गैर आवासीय नेपालीको हकहित संरक्षणमा उल्लेखनीय योगदान पुर्याएका व्यक्तिहरूलाई अन्तर्राष्ट्रिय समन्वय परिषदले मानार्थ सदस्य प्रदान गर्नेछ। 8 सदस्यताको लागि योग्यता। देहायको योग्यता पुगेको व्यक्तिहरू संघको पञ्जीकृत सदस्य हुनेछन्। 8.1 18 वर्ष उमेर पुरा भएको। 8.2 यस विधानको दफा 5 को उपदफा 5.1 को परिभाषा बमोजिम गैर आवासीय नेपाली हुने योग्यता पुरा गरेको। 9 सदस्यता शुल्क र सदस्यको विवरण। 9.1 पञ्जीकृत सदस्यता जारी गर्ने अधिकार राष्ट्रिय समन्वय परिषदलाई हुनेछ। सम्बद्ध र मानार्थ सदस्यता अन्तर्राष्ट्रिय समन्वय परिषदले प्रदान गर्नेछ। राष्ट्रिय समन्वय परिषदले सम्बद्ध र मानार्थ सदस्यताको लागि अन्तर्राष्ट्रिय समन्वय परिषदलाई सिफारिस गर्न सक्नेछ। संस्थालाई सम्बद्धता प्रदान गर्ने कार्यविधि अन्तर्राष्ट्रिय समन्वय परिषदले तयार गर्नेछ। 9.2 पञ्जीकृत सदस्यता शुल्क अन्तर्राष्ट्रिय समन्वय परिषदले तोके अनुसार हुनेछ। 9.3 राष्ट्रिय समन्वय परिषदले आवश्यक ठानेमा अतिरिक्त शुल्क तोक्न सक्नेछ। यसरी तोकिएको अतिरिक्त शुल्क राष्ट्रिय समन्वय परिषदको कोषमा रहनेछ। 9.4 राष्ट्रिय समन्वय परिषदले तोकिएको मितिभित्र परिषदका सदस्यहरूको विवरण अन्तर्राष्ट्रिय समन्वय परिषदले तोकेको मापदण्ड मार्फत शुल्कसहित अन्तर्राष्ट्रिय समन्वय परिषदलाई पठाउनु पर्नेछ। 9.5 अन्तर्राष्ट्रिय समन्वय परिषदले सङ्घको सम्पूर्ण पञ्जीकृत सदस्यहरूको अभिलेख राख्नेछ। 10 सदस्यताको समाप्ति एवं सदस्यहरूको अधिकार र उत्तरदायित्वहरू। 10.1 प्रत्येक सदस्यहरूको अधिकार र उत्तरदायित्व व्यक्तिगत हुनेछ र अन्य व्यक्तिमा हस्तान्तरण योग्य हुने छैन। 10.2 यस विधान र राष्ट्रिय समन्वय परिषदको विधानसहित सङ्घको अन्य निर्णयहरूको पालना गर्नु र सङ्घको उद्देश्यहरूलाई प्राप्तिका लागि आफ्नो अधिकतम सामर्थ्यको प्रयोग गर्नु हरेक सदस्यहरूको उत्तरदायित्व हुनेछ। 10.3 पञ्जीकृत सदस्यहरूलाई सम्बन्धित राष्ट्रिय महाधिवेशनमा भाग लिने, राष्ट्रिय समन्वय परिषदको विधानको दायरामा रही निर्वाचित हुने, पदमा उम्मेद्वार हुने वा मतदान गर्न पाउने तथा अन्तर्राष्ट्रिय महाधिवेशनमा भाग लिन प्रतिनिधि चुनिनका लागि उम्मेद्वार बन्न हक हुनेछ। साधारण सदस्यले सम्बन्धित राष्ट्रिय महाधिवेशनमा वा सङ्घको कुनै पनि तहको अधिवेशनमा मताधिकार सहित भाग लिन पञ्जीकृत सदस्यता लिनुपर्नेछ। 10.4 मानार्थ तथा सम्बद्ध सदस्यहरूलाई राष्ट्रिय महाधिवेशन, विश्व सम्मेलन र अन्तर्राष्ट्रिय महाधिवेशनमा भाग लिने हक हुनेछ, तर उनीहरूलाई सङ्घको कुनै पनि पदको निर्वाचनको लागि उम्मेद्वार खडा हुन एवं निर्वाचनमा मतदान गर्ने हक हुने छैन। 10.5 देहायको अवस्थामा गैर आवासीय नेपाली सङ्घका सदस्यता समाप्त हुनेछ। 10.5.1 सङ्घको विधानको दफा 5 को उपदफा 5.1 अनुसार गैर आवासीय नेपालीको हैसियत समाप्त भएमा। 10.5.2 सदस्यको मृत्यु भएमा। 10.5.3 विधान बमोजिम राष्ट्रिय समन्वय परिषदले गरेको कारबाही अन्तर्राष्ट्रिय समन्वय परिषदले सदर गरेमा। 10.5.4 कुनै पनि पञ्जीकृत सदस्यले लिखित रूपमा एक महिनाको सूचना राष्ट्रिय समन्वय परिषदका अध्यक्षलाई दिएर सङ्घको सदस्यता परित्याग गर्नका लागि निवेदन गर्न सक्नेछ। निवेदन स्वीकृत भएमा राष्ट्रिय समन्वय परिषदले तोकेको मितिबाट निजको सङ्घको पञ्जीकृत सदस्यता अन्त्य हुनेछ।